वेद सर, स्वागत छ यहाँलाई नेपाल आजमा।
धन्यवाद।
सर्वप्रथम त यहाँ नेपालको इन्टरनेसनल लेभलको पाइलट हुनुहुन्छ होइन, यहाँ बाहेक धेरैलाई प्रशिक्षक पनि दिनुहुन्छ। यो बाहेक यस बाहेक पनि यहाँलाई चाहिँ एरियल फोटोग्राफर भनेर चिनिन्छ, राइटर भनेर चिनिन्छ, धेरै किताबहरू निकालिसक्नु भएको छ होइन। आफूलाई चाहिँ बढीमा के भनेर चिनाउँदा अलिक बढी सन्तुष्टि लाग्छ?
पाइलट भनेर।
कतैमा राइटर भन्दाखेरि पनि अलिकति बढी भएको
त्यो पनि ठाउँ अनुसारले कुन उसमा तपाईँ हुनुहुन्छ, कता हुनुहुन्छ, त्यो हिसाबले चाहिँ एज अ पाइलट मलाई बढी खुसी हुन्छ।
सन्दर्भ। ठिकै छ। यो यहीँको यो जुन अहिले म्युजियम स्टार्ट गर्दै हुनुहुन्छ, यो सेकेन्ड म्युजियम हो यहाँको होइन। पहिला चाहिँ धनगढीमा सुरु गरिसक्नुभयो एयरक्राफ्ट म्युजियम भनेर। यो कसरी आयो यो सोचलाई, यसको विशेषता अलिक के छ, अलिकति प्रश्न पारिदिनुहोस्।
मेन चाहिँ अघि नै तपाईँले भनिसक्नुभयो as a aerial photographer. Aerial photographer भन्नाले आकाशबाट खिच्ने फोटोहरू। मसँग त्यस्ता एरियल फोटोग्राफ्सहरू निकै थिए होइन। कुनै न कुनै ठाउँमा फोटो ग्यालरी बनाउनुपर्छ भन्ने सोच चाहिँ थियो। त्यसपछि कस्मिक एयरको फोकर 100 जहाज देखेपछि चाहिँ त्यसलाई चाहिँ एउटा म्युजियम बनाउनुपर्छ भन्ने सोच आयो होइन। म्युजियममा प्लस फोटो ग्यालरी, त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्या हौँ।
लगानी पनि धेरै नै छ होला। यो व्यवसायबाट फाइदा कतिको, लाभ कतिको हुन्छ?
अब व्यवसाय त म खासै मान्दिनँ म। जस्तै धनगढीको फोकर 100 जुन जहाज हामीले धनगढी लग्यौँ नि, त्यसलाई चाहिँ व्यवसाय गर्ने भए धनगढी लग्नुपर्ने जरुरत थिएन होइन। त्यसलाई मैले नगरकोटमा राखेर रेस्टुरेन्ट बनाउन सक्थेँ। काठमाडौँ कुनै पनि कर्नरमा लगेर रेस्टुरेन्ट क्याफे बनायो भने चाहिँ त्योभन्दा हजारौँ गुणा बढी फाइदा हुन्थ्यो। अहिले धनगढीमा हामीलाई खास फाइदाभन्दा पनि लसमा छौँ हामी आर्थिक हिसाबले। तर त्यसको चाहिँ social importance as a tourism एउटा डेस्टिनेसन र त्यो क्षेत्रको लागि के गरौँ भन्ने हिसाबले चाहिँ हामी सक्सेसफुल छौँ होइन। त्यसैले पैसा नै सबै चिज होइन होइन। यही उसमा चाहिँ हामीले करिब अब अहिले आएर चाहिँ 7 करोड खर्च हुँदैछ, 6 करोडको पहिला अनुमान गरेका थियौँ होइन। तर 7 करोड पैसा चाहिँ बिजनेसको हिसाबले गर्ने हो भने चाहिँ कुनै अरू ठाउँमा चाहिँ कैयौँ ठाउँमा तपाईँले जग्गा मात्रै किन्नुभयो भने चाहिँ 1-2 वर्षपछि तपाईँ चाहिँ त्यसलाई निकै बढाउन सक्नुहुन्छ होइन। तर यसलाई म व्यवसायभन्दा पनि एउटा चाहिँ हबी र देशको लागि के गरौँ, देशभन्दा पनि देश प्लस सहर प्लस सोसाइटी, यदि त्यो चिज छ, यो 31 अरब लाग्ने प्लेन हो होइन, यदि त्यो एभाइलेबल छ र हामीले गर्न सक्छौँ भनेपछि किन त्यसलाई चाहिँ एउटा इन्स्टिट्युसन, एउटा एजुकेसनल इन्स्टिट्युसन भनौँ न, म्युजियम, टुरिस्ट डेस्टिनेसन प्लस कैयौँ मान्छेहरूले काम पाउँछ होइन। त्यस सोचले चाहिँ हामीले यो व्यवसायभन्दा पनि एउटा भिन्न खालको काम गरेको।
यो रोजगारीकै कुरा गर्नुभयो, उता धनगढीको म्युजियममा अहिलेसम्म कतिको छ रोजगारी, कतिले पाइरहेको छन् त्यहाँ?
10 देखि 12 जना चाहिँ हामीले डाइरेक्ट रोजगारी छ होइन। सेक्युरिटी, म्यानेजर प्लस त्यो म्युजियम एटेन्डेन्टहरू होइन। त्यस हिसाबले चाहिँ अब त्यहाँको लोकल मान्छेले अब हुन त धेरै ठुलो सङ्ख्या त होइन, 10-12 जना हुने केही पनि होइन होइन। तर र पनि मान्छेहरूले काम त पाए नि होइन। त्यसमा इन्डाइरेक्टली रिलेटेड कैयौँ मान्छेहरूले काम पाउँछ। मान्छेहरू त्यो हेर्न रिक्सा चढेर आउँछ, गाडी चढेर आउँछ, होटलमा बस्छ होइन। त्यहाँको लोकल उसमा त त्यो त आखिर टुरिज्म त्यसरी बढ्ने हो नि त। त्यस हिसाबले चाहिँ डेफिनेटली त्यो ठाउँमा क्रय शक्ति कम छ धनगढीमा होइन। मान्छेहरूलाई त्यति इन्ट्रेस्टेड छैन र पनि मान्छेहरू हेरिरहेछन् होइन। त्यस हिसाबले म खुसी छु र त्यसले चाहिँ त्यो सफल छ भन्ने, सफल भएको छ भन्ने लागेको छ।
जुन पनि यहाँको महत्त्वाकाङ्क्षा आकाङ्क्षाहरू थियो काम गर्ने बेलामा सुरुवाती दिनहरूमा, त्यो अहिले भइसकेपछि चाहिँ कतिको पुरा भएको जस्तो लाग्छ, कतिको सन्तुष्टि मिल्छ?
म चाहिँ 100% सन्तुष्ट छु होइन। जुन तरिकाले मान्छेहरूले चाहिँ भिजिटर बुकमा आफ्नो विचारहरू राख्नुभएको छ र हामीले त्यो म्युजियमबाट चाहिँ कुनै न कुनै सोसाइटीमा क्यान्सर पेसेन्टलाई, खास गरी त्यस क्षेत्रका क्यान्सर पेसेन्टलाई सहयोग गर्नु त्यसको एउटा one of the main aim पनि हो। र हामीले कैयौँलाई हुन त त्यो आफै चाहिँ आर्थिक हिसाबले त्यति फाइदा छैन र पनि हामीले अलिकति भए पनि 50,000सम्म एकजनालाई, अरूलाई चाहिँ 10,000 5,000 यस्तो पैसा चाहिँ हामीले दिएका छौँ होइन आर्थिक हिसाबले। अब त्यस हिसाबले हामीले केही न केही त दिन सक्यौँ नि होइन। हुन त्यो चाहिँ क्यान्सरको लागि केही पनि पैसा होइन होइन। त्यो सिटामोल खान र एन्टिबायोटिक्स खान मात्रै पुग्छ। त्यस हिसाबले त्यो क्षेत्रको लागि चाहिँ त्यति भए पनि म सन्तुष्ट छु र यस विमान सङ्ग्रहालयले डेफिनेटली त्योभन्दा धेरै राम्रो गर्छ भन्ने मैले विश्वास लिएको छु।
उताको म्युजियमको विशेषताहरू चाहिँ के के छन्, अलिकति प्रश्न पार्नु।
मेन चाहिँ विद्यार्थीहरूलाई मोटिभेसन गर्ने स्थल हो होइन। जो पनि त्यहाँ चाहिँ अब पर्यटन स्थलहरू छैनन् होइन। त्यस हिसाबले सहरकै बिचमा त्यो म्युजियम छ।
एयरक्राफ्ट म्युजियम भन्ने बित्तिकै मान्छेहरू चाहिँ बढी आकर्षित हुन्छन् नै, एयरक्राफ्ट हुने बित्तिकै, त्यो पनि त्यस ठाउँमा त्यस भेगमा होइन। त्यस हिसाबले चाहिँ विद्यार्थीहरूको लागि चाहिँ एउटा मोटिभेसनल सेन्टर भयो, अरूको लागि इन्टरटेनमेन्टको स्थल भयो होइन। अनि समग्रमा चाहिँ एउटा राम्रो टुरिस्ट डेस्टिनेसन भयो। हजुर,
त्यो ठिकै छ, उताको त्यो विशेषता भनिहाल्नु भयो। यो अहिले नयाँ सुरुवात गर्दाखेरि चाहिँ के छ त्यो डिफ्रेन्स चाहिँ के पाउन सक्छौँ दुइटाबाट?
बेसिकली यसको उता मेन एम र मेन जुन चाहिँ कन्स्ट्रक्सन छ नि, जुन चाहिँ यसको चाहिँ स्ट्रक्चर छ त्यो चाहिँ सेम हो, तर चाहिँ यो चाहिँ धेरै ठुलो लेभलमा छ। त्यो चाहिँ अब फकर 100 सानो प्लेन लगानी त्यहाँ चाहिँ हामीले 1.5 करोडमा बनाएको थियौँ भने चाहिँ यो चाहिँ हामीले 7 करोड पुगेको छ।
अलिकति लगानीमा पनि फरक छ होला, कतिको छ यहाँ चाहिँ?
यसमा अझै चाहिँ राम्ररी गर्ने हो भने चाहिँ 3 करोड अझै एक वर्षभित्र चाहिँ 3 करोड अझ खर्च गर्नुपर्छ। त्यसैले लगानीमा धेरै फरक छ। त्यहाँको चाहिँ लगानी धेरै सानो लगानीमा काम भएको हो होइन। त्यहाँको स्केल चाहिँ धेरै सानो छ। यहाँ चाहिँ यति हाम्रो 5वटा हल माथि छ, तल 2टा हल तल्लो लेभलमा छन्, अनि एरिया ठुलो छ, काठमाडौँको सेन्टरमा छ, प्लस यति जनसङ्ख्या भएको ठाउँमा छ। अब यसले मेन चाहिँ हाम्रो यस म्युजियमले धनगढीको म्युजियम प्लस एउटा महेन्द्रनगरमा statue of Siddhanath Baba plus magical museum महेन्द्रनगरमा बन्दैछ, त्यो 5-6 महिनापछि चाहिँ स्टार्ट हुन्छ। त्यो दुईवटा म्युजियमलाई यस म्युजियमले सपोर्ट गरेर तिनीहरूलाई चाहिँ एउटा सशक्त म्युजियमको रूपमा अगाडि बढाउँछ।
यो उताको म्युजियममा चाहिँ जस्तो माध्यमिक तहको विद्यार्थीहरूलाई चाहिँ निःशुल्क छ भन्ने मैले सुनेको थिएँ,
होइन, उताको छैन, उता चाहिँ हामीले सबैलाई 50% हो, तर यहाँ यो यस म्युजियममा चाहिँ स्कुलको रिकमेन्डेसनमा आयो भने क्लास 9देखि क्लास 12सम्म फ्री हुन्छ। हजुर, अन्यलाई चाहिँ 50% डिस्काउन्ट हुन्छ।
अन्यलाई चाहिँ कतिको लाग्छ? 50% भन्नाले अहिले तोकेको छ कि छैन मैले?
एक्ज्याक्टली तोकेको छैन, जनरली हामीले सोचेको चाहिँ 220 प्लस भ्याट भनेपछि 250 रुपियाँ जति चाहिँ नर्मल फेयर, विद्यार्थीहरूलाई चाहिँ 125, अनि क्लास 9देखि क्लास 12सम्म फ्री स्कुलको रिकमेन्डेसनमा त्यो सोच बनाएको छौँ।
ठिकै छ, यसलाई मैले अलिकति राख्दै म यो पाइलटको विषयमा अलिकति यता आउन चाहन्छु होइन। जस्तो अघि यहाँले भन्नुभयो स्टुडेन्टहरूलाई चाहिँ मोटिभेसनको हिसाबले पनि खोलिएको हो भनेर, ताकि चाहिँ एभिएसनमा चाहिँ अहिलेको युवावर्गमा पनि ध्यान जाओस्, इन्ट्रेस्ट जागोस् भनेर भन्नुभयो। के छ नेपालमा चाहिँ पाइलट हुनलाई न्यूनतम एउटा त्यो योग्यता भन्ने के कस्तो हुन्छ?
अब अहिले चाहिँ मेन अब संसारको कुरा गर्ने हो भने चाहिँ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन, अब फेडरल एभिएसन एडमिनिस्ट्रेसन USA होइन, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन चाहिँ संसारभरिकै गभर्न गर्छ, त्यो बढी हो। अब उनीहरूको हिसाबले चाहिँ खासमा कुनै क्वालिफिकेसन चाहिँदैन एजुकेसनल, तर हाम्रो चाहिँ रिक्वायरमेन्टमा चाहिँ 10+2 साइन्स चाहिन्छ होइन अहिलेको रिक्वायरमेन्टमा। अनि कैयौँ एयरलाइन्सले चाहिँ ग्रेजुएसन पनि माग्छ, त्यसले चाहिँ डिफ्रेन्ट क्वालिफिकेसन छ क्राइटेरिया, तर बेसिक चाहिँ अब यहाँको लागि चाहिँ 10+2 साइन्स हो, प्लस मेडिकली फिट हुनु पऱ्यो पाइलटको लागि, र त्यसपछि चाहिँ कुनै रिकग्नाइज्ड अर्गनाइजेसनबाट कमर्सियल पाइलट लाइसेन्सको लाइसेन्स लिएर आएको हुनुपर्छ, त्यो चाहिँ रिक्वायरमेन्ट।
यो पैसा पनि अलिक धेरै नै लाग्छ भन्छन् होइन। अहिले चाहिँ के छ, साधारण नेपालीका छोराछोरीले चाहिँ पाइलट बन्ने इच्छा राख्दा राख्दै पनि हुन के अहिले सम्भव छ त नेपालमा?
नथिङ is impossible होइन, त्यो सम्भवै छैन भनेर चाहिँ म भन्दैन। महँगो छ, तर कैयौँ नेपाली पाइलटहरू चाहिँ अमेरिकामा गएर काम गरेर पनि पाइलट भएर आएका छन् होइन। अहिलेको उसमा चाहिँ 50,000 rupees, 50,000 US dollar approximately खर्च हुन्छ होइन। महँगो छ, तर आम नेपालीले सक्दै सक्दैन भनेर चाहिँ म भन्न सक्दैन। म आफै पनि मध्यमवर्गीय परिवारबाट,
कस्तो थियो यहाँको चाहिँ पारिवारिक?
त्यो बेलामा चाहिँ सस्तो थियो होइन, सस्तो थियो, तर अहिले चाहिँ महँगो भएको छ डेफिनेटली।
सस्तो भनेर कतिमा भएको थियो त्यो?
त्यो बेलामा 15,000, मैले त खासमा चाहिँ आर्मीबाट पनि पढेँ, म खासमा पहिला आर्मीमा जोइन गरेको हो होइन, पछि चाहिँ कमर्सियल पाइलट चाहिँ मैले आफै गरेको हो। तर त्यो बेलामा चाहिँ धेरै सस्तो थियो, धेरै नेपाली त्यो अहिलेको चाहिँ जो सिनियर पाइलटहरू चाहिँ 50% पाइलटभन्दा बढी चाहिँ अमेरिकामा 1-2 वर्ष काम गरेर अनि त्यसपछि चाहिँ पाइलट भएर आएका हुन् धेरै जस्तो होइन। आफ सबै सेल्फ फाइनेन्समा चाहिँ गर्ने चाहिँ धेरै कम छन्। त्यसैले चाहिँ म चाहिँ यो जुन असम्भव भन्नुभयो नि, अप्ठ्यारो छ, त्यो चाहिँ असम्भव चाहिँ छैन, अप्ठ्यारो डेफिनेटली छ। ब्याङ्कबाट लोन लिएर पनि पढ्न सक्छन्। अब चाहिँ यो बुम भइरहेछ। लास्ट 3-4 वर्ष चाहिँ त्यति राम्रो थिएन, कैयौँ पाइलटले काम पाएको थिएन। यहाँ 200 भन्दा 300 जति करिब एप्रोक्सिमेटली 300 पाइलटहरू बेरोजगार थिए कमर्सियल पाइलट गरेको। तर अहिले चाहिँ बुम भइरहेछ। अहिले यहाँ क्याप्टन नै नेपालमा सर्टेज भइरहेछ, विदेशी पाइलट आएर चाहिँ काम गरिरहेछन्, उडिरहेछन् होइन। त्यसैले चाहिँ फ्युचर राम्रो छ, असम्भव भन्ने केही पनि छैन।
पाइलट चाहिँ धेरै भएको तर रोजगारी एकदमै कम भन्ने पनि सुन्यो,
त्यो चाहिँ थियो होइन, अब बिस्तारै घट्दैछ। को पाइलटको हकमा क्याप्टन कुनै पनि बेरोजगार छैनन्।
त्यो अवस्था अहिले कम हुँदैछ।
हजुर, त्यो चाहिँ बिस्तारै यो सबै संसारमा सबै ठाउँमा बुम भइरहेछ। हामीले जुन चाहिँ अगाडि क्लास 9 देखि 12सम्म फ्री भनेको छौँ नि, त्यसको एउटै एम के हो भने चाहिँ नत्र भने त हामी सानो बच्चालाई गर्थ्यौँ नि, नत्र भने बुढा मान्छेलाई फ्री गर्थ्यौँ। तर यो 9 देखि 12 गर्ने कारण चाहिँ के हो भने चाहिँ एकदम एभिएसनमा अब एभिएसन प्रोफेसनलहरू चाहिँ घट्दैछन्। केही वर्षभित्र यही नै पाइलट हुँदैन। अहिले नै पाइलट नभएर चाहिँ नेपाल एयरलाइन्सको प्लेनहरू उडिरहेका छैनन्, अरू एयरलाइन्सको पनि प्लेन पाइलट नभएरै फ्लाइटहरू कम भइरहेछन् होइन, विदेशीहरूलाई तिर्नु परिरहेछ। त्यो नहोस् भनेर क्लास 9 देखि 12को विद्यार्थीहरू चाहिँ मेन हो जो चाहिँ एभिएसनतिर जाओस्, तिनीहरू चाहिँ एभिएसन फिल्डतिर आकर्षण हुन् भनेर हामीले यो क्लास 9 देखि क्लास 12सम्म फ्री गरेको खासमा।
तर यो बाहेक नेपालमा मेकानिक्स पनि त छैन होला नि त, के छ मेकानिक्सको चाहिँ उसमा प्लेन मर्मत गर्ने यस्तो कुरामा एरोनोटिक्सको?
ठुलो मर्मत त यहाँ हुँदैन होइन, त्यसको डिफ्रेन्ट टाइप्स अफ मेन्टेनेन्स हुन्छ होइन फ्लाइङमा। त्यही भएर चाहिँ नेपाल एयरलाइन्सको अरू एयरलाइन्सको बाहिरतिर गएर मेन्टेनेन्स गरेर आउँछन् नि। त्यस हिसाबले चाहिँ तर यहाँको जुन चाहिँ नर्मल मेन्टेनेन्स छ त्यो त हाम्रो इन्जिनियरहरू चाहिँ क्वालिफाइड इन्जिनियरहरू छन्। अनि त्यस हिसाबले पनि त्यो क्लास 9 देखि 12सम्मको बच्चाहरूको इन्जिनियरिङ फिल्डतिर जाउन् या एभिएसन फिल्डतिर जाउन् भन्नलाई मोटिभेसन गर्नलाई हामीले यो इन्ट्रान्स फ्री गरेको हो।
यहाँको बारेमा मलाई चाहिँ एकदमै रमाइलो लागेको या जान्न मन लागेको चाहिँ मैले चिनेको जस्तो जति पनि यहाँको बारेमा सुने, हरेक कुरामा चाहिँ यहाँले भएको अपर्च्युनिटीलाई चाहिँ मजाले क्याच गरेर चाहिँ अलिकति व्यवहारिक रूपमै अरूलाई पनि फाइदा पुग्ने गरी लागू गर्नुभएको जस्तो देखिन्छ। जस्तो पाइलट हुनुभयो होइन, त्यसपछिको यहाँले जुन यात्रा गर्नुहुन्छ, जति पनि जर्नीहरू हुन्छ, कति जर्नीहरू मनमा लागेका चाहिँ जुन एक्सपिरियन्सहरू हुन्छन् होला, राइटर बनेर किताबमा पोख्नुभयो होइन, फोटोग्राफी भयो, जुन पाइलटले मात्र त्यो चाहिँ अपर्च्युनिटी पाउँछ जुन एरियल फोटोग्राफी मजाले गर्न सक्ने होइन, त्यसरी क्याच गर्नुभएको छ। यो प्रेरणा चाहिँ कसरी लिनुहुन्छ यहाँले, कसरी
पनि पाउन सक्छन् होइन, पाइलटै हुनु पर्दैन। मैले चाहिँ जुन हाम्रो Everest from the air, 360 degree from pilot's eye view कैयौँ किताबहरू चाहिँ एरियल फोटोहरू लिएको छौँ, हेलिकप्टर हायर गरेर चाहिँ फोटोग्राफ खिचेको हो होइन। यदि चाह्यो भने चाहिँ मान्छेहरू धेरै धनी मान्छेहरू पनि छन्। म चाहिँ त्यो एउटा मध्यमवर्गीय परिवारको हुँ होइन। त्यसैले चाहिँ त्यो हबी कसैलाई छ भने चाहिँ उहाँहरूले पनि गर्न सक्नुहुन्छ। नम्बर 1।
राइटरको हिसाबमा चाहिँ कतिको सक्षम छु जस्तो लाग्छ?
अब कम्पेरिटिभली जो चाहिँ प्रोफेसनल राइटर, प्रोफेसनल फोटोग्राफरको अगाडि म चाहिँ तल नै छु होइन। मैले चाहिँ उनीहरूभन्दा चाहिँ राम्रो, किनभने प्रोफेसनल फोटोग्राफर उहाँहरू चाहिँ कैयौँ वर्ष पढिरहनु भएको छ होइन। त्यसपछि बिहान बसेर फर्स्ट सनराइजमा या सनसेटमा त्यसरी फोटो खिच्नुहुन्छ होइन। त्यस हिसाबले चाहिँ उहाँहरूले डेफिनेटली बेटर फोटो खिच्न सक्नुहुन्छ। तर एरियल फोटोग्राफी कस्तो हो भनेपछि तपाईँ चाहिँ एक मिनिमम टाइम हुन्छ तपाईँसँग, माथि एभरेस्ट बेस क्याम्पमा तपाईँ उड्दै हुनुहुन्छ, त्यहाँनिर तपाईँसँग टाइम छैन, रिस्क बढी छ। एरियल फोटोग्राफी डेफिनेटली गाह्रो छ, तर म उहाँहरूसँग कम्पिटिसन डेफिनेटली गर्न सक्दैन, किनभने चाहिँ तर एरियल फोटोग्राफीमा उहाँहरूले गर्न सक्नुहुन्न, किनभने चाहिँ जति अपर्च्युनिटी हामी पाउँछौँ नि फ्लाइङ गर्दै गर्दा त्यो अपर्च्युनिटी डेफिनेटली तपाईँले पैसा तिरेर त्यो धेरै महँगो पर्छ। त्यस हिसाबले अब अथरको उसको हिसाबले गर्ने हो भने चाहिँ डेफिनेटली एरियल फोटोग्राफीको उसमा चाहिँ I'm far better.
त्यो यहाँको अर्को किताब थियो जुन एभरेस्ट फ्रम the air भन्ने होइन,
हामीले 25,000 किताब बेच्यौँ होइन। त्यो जापानिजमा छ, फ्रेन्चमा छ।
त्यो त्यहाँभित्रको रिस्क के के भएको थियो जुन सम्झन योग्य त्यो सुनाइदिनुहोस्।
अब मेन चाहिँ फोटोग्राफीमै फोटोहरू खिचिरहेको थियौँ होइन। खासमा एकजना जापानिज फोटोग्राफर उहाँले चाहिँ 100 माउन्टेन्स अफ the world भन्ने किताब निकालिरहनु भएको थियो। अनि नेपालमा उहाँले सबै संसारका सबै माउन्टेनहरूको फोटो खिच्दै हुनुहुन्थ्यो भाडामा, प्लेन भाडामा लिएर। म त्यो बेलामा सेसना क्याराभान प्लेन उठ्थेँ, नेकन एयरको सिङ्गल इन्जिन। मकालु माथि गइसकेपछि चाहिँ उहाँले चाहिँ निकै नजिक लान खोज्नुभयो होइन। त्यो नजिक लगेर फोटो खिच्ने एभरेस्टकै ठ्याक्कै साउथमा बनाउन। अनि त्यहाँनिर प्लेन चाहिँ खस्यो अलमोस्ट 3000 फिट होइन, प्लेन चाहिँ यसरी खसिरहेछ होइन। त्यस हिसाबले चाहिँ त्यो चाहिँ एउटा चाहिँ कहिल्यै नबिर्सिने क्षण हो। नत्र अरू चाहिँ त फोटोग्राफी you really enjoy.
त्यस्तो बेलामा दिमागमा चाहिँ के आउँदो रहेछ सम्झना चाहिँ, के सम्झना, घर परिवार सम्झिन्छ कि के के कुराको सम्झना?
एकदमै कम टाइम छ होइन, तर मलाई थाहा थियो त्यो हामी चाहिँ 26,000 फिटमा थियौँ, 3,000 4,000 खसे पनि will recover हुन्छ भन्ने चाहिँ थाहा थियो। त्यो सानो प्लेन भयो नि, त्यही चिज ठुलो प्लेनमा भयो भने चाहिँ रिकभर हुँदैन होइन। त्यसरी प्लेन खसिरहेको छ भने चाहिँ त्यो सानो सेसना क्याराभानमा खस्यो भने चाहिँ तपाईँले केही पनि गर्नु भएन भने पनि प्लेन चाहिँ बिस्तारै रिकभर हुन्छ क्या। त्यसैले चाहिँ मरि नै हाल्ने भन्ने चाहिँ
रिस्क चाहिँ
कम छ र पनि you don't know होइन, किनभने माउन्ट हिमाल आइरहेछ नि त डाँडाहरू त होइन। त्यस हिसाबले त्यस्तो बेलामा चाहिँ तपाईँले चाहिँ सोच्ने चाहिँ धेरै कम टाइम हुन्छ, तपाईँ त रिकभरमै लागिरहेको हुन्छ नि त।
अलिकति रमाइलो प्रसङ्गमा आए, अलिकति जनतामा उत्सुक र चासो पनि बढी भएको विषय छ होइन। विशेष गरी चाहिँ नेपालमा जुन पाइलट र एयर होस्टेसको सम्बन्ध छ नि, यसलाई चाहिँ किन नकारात्मक रूपमा हेरिन्छ होला?
अब नकारात्मक भन्दा पनि मान्छेको स्वभाव नै हो। हेर्नुहोस्, नेगेटिभ हुनु चाहिँ धेरै सजिलो हुन्छ। तपाईँ यदि नेगेटिभ हुनुहुन्छ भनेपछि त्यो 25 टाइम्स अगाडिसम्म जान्छ अरे, तर तपाईँ एकदम पोजिटिभ हुनुहुन्छ भने चाहिँ त्यो 10 टाइम्स मात्रै अगाडि जान्छ क्या। त्यो हुनाले चाहिँ मान्छेको यो नेचर हो नेगेटिभ मेन्टालिटी हुनु। मैले चाहिँ पाइलट र एयर होस्टेजको भन्दा पनि जसको पनि तपाईँको चाहिँ बिहा त जससँग यदि एयर होस्टेजलाई म खराब भन्दैन, किनभने त्यस्तो खराब हुँदो हो त पाइलटहरू कैयौँ पाइलट मेरो साथीहरू चाहिँ बिहा गरेको छ एयर होस्टेजलाई होइन। अब त्यो त्यस हिसाबले चाहिँ यसलाई चाहिँ सिम्पल हिसाबले लिनुपर्छ। नेपालमा चाहिँ त्यस्तो समस्या जस्तो लाग्दैन, यो खालि एउटा नेगेटिभ सोचाइ मात्रै हो होइन। न
प्रोफेसनल रिलेसन चाहिँ जुन कतिको हुन्छ?
प्रोफेसनल त हुनैपर्छ, किनभने चाहिँ त्यहाँ त डेथ र लाइफको सवाल छ नि त। त्यस हिसाबले चाहिँ they are highly professional. Nepali पाइलटहरू चाहिँ यहाँ चाहिँ सबभन्दा गाह्रो ठाउँ हो कि यो उड्नलाई नेपाल चाहिँ, त्यस्तो ठाउँमा चाहिँ नेपाली पाइलटहरू उडिरहेको हुन्छ होइन। त्यसैले चाहिँ they are highly professional. तर यहाँको चाहिँ इक्विपमेन्ट, कैयौँ जहाजहरू र वेदर, टेरेन कैयौँ कारणले चाहिँ हामी कहाँ समस्या छ होइन। त्यसैले चाहिँ they are highly professional भन्छु म।
यो अन्तिम अन्तिममा एउटा रमाइलो प्रश्न, जुन जसरी पनि एयर होस्टेसहरूलाई राम्री भनिन्छ, राम्रीको संज्ञा दिइन्छ, जुन हाइट फिटनेस सबैमा लिएर, अझ इन्टरनेसनलमा त उत्तिकै राम्री हुन्छ भन्छन्, ट्यालेन्टमा पनि होइन, यहाँलाई चाहिँ कतिको मोहित हुनुहुन्थ्यो देखेर?
सबै म मात्रै होइन, तपाईँ पनि मोहित हुनुहुन्छ होइन। उनीहरूको अब त्यो ठाउँमा त्यो माथि आकाशमा उडिरहेको हुन्छन् होइन। मान्छेहरूलाई चाहिँ किन एयर होस्टेस राख्यो तपाईँलाई थाहा छ? एयर होस्टेस राख्नु कारण चाहिँ जब 1903मा जब राइट ब्रदर्सले आविष्कार गरे, आविष्कार गरिसकेपछि चाहिँ हामी जस्तो मान्छेहरू चाहिँ डराएर उड्न थालेनन् के। उड्न नथालेपछि चाहिँ अब कसरी चाहिँ त्यसलाई चाहिँ ओभरकम गर्ने भनेपछि चाहिँ सुन्दर तरुनी 20-21 वर्षको त्यहाँ राखेर चाहिँ उसले स्माइल गरिरहेको छ भनेपछि अनि बुढो मान्छेहरू त लाजले पनि चढ्नु पऱ्यो नि, नत्र भने त उसले किन चढिरहेको हुन्छ। त्यसपछि चाहिँ मेल केटा मान्छेहरू चाहिँ राख्न थाले जहाजमा एज अ स्टेवार्ड। पछि 1930 पछि चाहिँ स्टेवार्डले त्यति काम गरेन, मान्छेहरूले त्यति इन्जोय गरेनन् भनेपछि चाहिँ फेरि 1930 पछि चाहिँ एयर होस्टेजहरू राख्न थाल्यो। त्यसको चाहिँ कारण के हो भने चाहिँ माथि चाहिँ मान्छेहरू नडराउन्, उनीहरू चाहिँ स्माइल गरिरहेछ होइन। त्यस हिसाबले चाहिँ यो सबै संसारभरि नै राखेका हुन्। अझ म पहिला किङफिसरमा काम गर्थेँ, त्यहाँ त झन् मोडेलहरू नै एयर होस्टेजहरू हुन्थे नै होइन। त्यस हिसाबले चाहिँ यसलाई मैले चाहिँ सिम्पल उसमा लिन्छु। यसमा चाहिँ केही पनि यो खासमा ब्युटिफुल भन्नेको चाहिँ मुटुमा एज अ तपाईँको आँखामा हुन्छ क्या। अनि त्यस हिसाबले चाहिँ all are beautiful, even you are beautiful.
Thank you sir. यो जुन गाडीमा त जुन मापासे सेवन हुन्छ होइन, ट्राफिकले चेक जाँच गर्छन्, उहाँ प्लेनमा चाहिँ पाइलटहरूलाई कतिको चान्स हुन्छ यो चान्सको हिसाबमा?
धेरै त्यहाँ चाहिँ धेरै सिरियस हुन्छ यो। यसमा चाहिँ यो ब्रेथलाइजर टेस्ट जस्तै इन्डियामा भनौँ, धेरै जसो ठाउँमा इन्डोनेसियामै प्रत्येक बिहान तपाईँ फ्लाइटमा जानुभन्दा पहिला ब्रेथलाइजर टेस्ट हुन्छ। ब्रेथलाइजर टेस्ट के हुन्छ भनेपछि त्यो डाइरेक्टली सिभिल एभिएसन अथोरिटी या DGCA, director general of civil एभिएसनसँग चाहिँ कनेक्टेड हुन्छ क्या। यदि त्यो पोजिटिभ पायो भने चाहिँ तपाईँ फर्स्टमा चाहिँ 3 महिनालाई ग्राउन्डेड हुनुहुन्छ, मोस्ट प्रोबब्ली त्यसैमा त्यो एयरलाइनले तपाईँलाई चाहिँ फायर गरिसक्छ, निकाल्छ। र सेकेन्डचोटि पक्रियो भने चाहिँ 5 वर्षलाई चाहिँ ग्राउन्डेड हुन्छ होइन। त्यो हिसाबले चाहिँ त्यस क्यारियर खत्तम हुन्छ नि। त्यो एकचोटि गएर लाइसेन्स लिएर क्लास लिएर चाहिँ हुनेवाला छैन त्यहाँ। अझ इन्डोनेसियामा त तपाईँ चाहिँ ड्रग खाएर पक्रिएको भने चाहिँ पुलिसले चाहिँ तपाईँलाई हिरासतमा लिन्छ र ड्रगहरू भेटियो भने चाहिँ तपाईँलाई चाहिँ डेथ पेनाल्टीसम्म दिन सक्छ होइन, त्यो कन्ट्रीहरू हेरेर। तर चाहिँ डेफिनेटली लाइसेन्स जान्छ, यदि त्यो हो भनेपछि र 5 वर्ष उड्न पाएन भने चाहिँ त्यो क्यारियर नै समाप्त हुन्छ। त्यसैले यो चाहिँ निकै सिरियस विषय हो। गाडीमा भन्दा चाहिँ फ्लाइङमा ब्रेथलाइजर टेस्ट धेरै सिरियसका साथ हुन्छ। त्यसैले तपाईँले नडराए हुन्छ, चान्सै छैन।
चान्स चाहिँ छैन। ठिकै छ। यो अन्तिममा चाहिँ मेरो प्रश्न, अहिलेसम्म धेरैचोटि फन्को मार्नुभयो होला विभिन्न देशका आकाशमा होइन, अहिलेसम्मको सम्झन योग्य फ्लाइट चाहिँ कुन थियो उडान?
प्रत्येक फ्लाइट चाहिँ मलाई मनपर्छ होइन, तर अब नेपालको जुन चाहिँ माउन्टेन फ्लाइटहरू हुन्छ नि, तिनीहरू चाहिँ निकै नै मनपर्छ मलाई। अझ चाहिँ लुक्लाभन्दा भित्र तपाईँ चाहिँ एभरेस्ट बेस क्याम्पतिर या चाहिँ पोखराभन्दा भित्र अन्नपूर्ण सर्किट, मनाङ, मुस्ताङ त्यो एरियाको चाहिँ फ्लाइटहरू चाहिँ एकदमै मेमोरेबल हुन्छ। जुनसुकै
लुक्लामा नै गर्नुभयो।
लुक्लाबाट मैले त्यो हेलिकप्टरको चार्टर गरेर चाहिँ भित्रसम्म चाहिँ त्यो माउन्ट एभरेस्ट बेस क्याम्पसम्मै त्यही आफ्नो किताबको लागि 360 degree Everest from pilot's eye भ्यूको लागि चाहिँ फोटोग्राफीमा चाहिँ गएको थिएँ। त्यति भित्र चाहिँ जहाजहरू, यो फिक्स विङको जहाजहरू कुनै पनि जान सक्दैन। त्यो तपाईँलाई बेस क्याम्प माथि नै एभरेस्टमै पुगिसक्नुभयो नि। ती फ्लाइटहरू चाहिँ एकदमै मेमोरेबल, त्यो कसैले चाहिँ पाउन सक्दैन होइन। र चाहिँ इन्जोय त सबै फ्लाइटमा हुन्छ नै।
त्यो जुन टेक अफ र ल्यान्डिङमा चाहिँ सबभन्दा धेरै चुनौतीपूर्ण हुन्छ भन्छन् पाइलटहरूलाई, खासमा के हुन्छ त्यति बेलामा त्यो
अब टेकअफ र ल्यान्डिङमा के हुन्छ भनेपछि टेकअफमा इन्जिन बन्द हुने चान्सेस धेरै हुन्छ होइन। नम्बर 1, इन्जिन बन्द कसरी हुन्छ? चराहरूलाई ठोक्किन सक्छ होइन। फ्युल खराब छ भने चाहिँ त्यो इन्जिन बन्द हुनसक्छ र कुनै अरू मेकानिकल गडबड छ भने चाहिँ माथि छ भने तुरुन्तै प्लेन खस्दैन। टेकअफमा छ भनेपछि चाहिँ जमिन नजिकै हुन्छ होइन। त्यस हिसाबले चाहिँ टेकअफमा डेन्जर हो। सेम विथ ल्यान्डिङ, ल्यान्डिङमा पनि चराहरू ठोक्किन सक्छन् होइन। ल्यान्डिङ पाइलटले चाहिँ नराम्रो गर्न सक्छ, रुखहरूमा ठोक्किन सक्छ। त्यसैले चाहिँ तपाईँ पर्सेन्टेजको हिसाबले गर्ने हो भने चाहिँ माथि क्रुजमा भन्दा ल्यान्डिङ र टेकअफ बढी क्रिटिकल हुन्छ।
सबैको केसमा चाहिँ?
सबैको केसमा त्यही हो। ठुल्ठुला बोइङहरू जेटहरूमा पनि टेकअफमा चाहिँ बर्ड हिटले र कैयौँ कारणले चाहिँ इन्जिन फ्लेम आउट भएको छन्, इन्जिन बन्द भएको छन् होइन। त्यस हिसाबले चाहिँ त डराउनु पर्दैन। तलको जुन ट्रान्सपोर्टमा चाहिँ कारमा हिँड्नुहुन्छ या बसमा हिँड्नुहुन्छ, मोटरसाइकलमा हिँड्नुहुन्छ, त्योभन्दा चाहिँ फ्लाइट निकै सेफ छ होइन, निकै सुरक्षित छ।
यो चाहिँ अन्तिममा अब करिब म अन्तिममै आइसकेँ। यो अब यो जुन म्युजियम कहिलेबाट सुचारू हुन्छ?
हामीले चाहिँ अब 15-20 दिनभित्र चाहिँ स्टार्ट गर्ने सोचमा छौँ, तर मोस्ट प्रोबब्ली 20 दिनपछि चाहिँ सुरु हुन्छ।
ठिकै छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ म्युजियम हाम्रोभन्दा पनि हामी सबैको हो होइन, सबैले माया गरिदिनुपर्छ र यसलाई कसरी राम्रो गर्न सकिन्छ, किनभने कैयौँ मान्छेहरू को कैयौँ क्रिएटिभ आइडियाजहरू हुन्छ, यसलाई अझ बढी कसरी राम्रो गर्न सकिन्छ र कसरी हाम्रो सोसाइटीलाई, कसरी देशलाई यसले फाइदा पुर्याउँछ भनेर चाहिँ हामीले सोचिदिनु होला। र यो देशको लागि केही न केही गरौँ। अहिले चाहिँ विदेशमा लाखौँ डलर कमाएर चाहिँ बसेका नेपालीहरू पनि छन् होइन। अब पैसा नै ब्याङ्कमा मात्रै राखेर पनि केही पनि हुँदैन। त्यसैले आफ्नो देशको लागि, आफ्नो मातृभूमिको लागि केही न केही कन्स्ट्रक्टिभ काम या चाहिँ सोसियल काम गरेर हाम्रो देशलाई अलिकति भए पनि प्रोस्परस, समृद्धि बनाउनु पर्यो भनेर चाहिँ मैले सबैलाई अनुरोध गर्दछु।
यहाँ चाहिँ के गर्दै हुनुहुन्छ?
म चाहिँ सलिन महर्जन, म ब्याचलर्स भर्खरै पास आउट। म चाहिँ एयरक्राफ्ट एसेम्ब्लीमा हेल्प गर्दैछु साथीहरूलाई।
यहाँलाई चाहिँ कस्तो लाग्छ, यो यहाँको नि पहिलो अपर्च्युनिटी हो कि के हो?
मैले चाहिँ सरको पोस्ट देखाएको थिएँ फेसबुकमा, अनि त्यही पोस्ट देखेर चाहिँ यहाँ आएको, कस्तो रहेछ के रहेछ। अब यो एयरप्लेन रिलेटेड फिल्डमा जो जो प्यासनेट हुन्छन् तिनीहरूसँग भेटघाट हुन्छ। अनि मलाई पनि अब इच्छा थियो हेरौँ कस्तो रहेछ के रहेछ, अनि त्यही बुझ्न आएको। जस रमाइलो हुँदैछ, भलिन्टियरिङ काम गरेर हो, रमाइलो लागेको छ।
यो नेपालमा यो यहाँको एम नै त्यही हो कि अरू कसो?
होइन, जस्तै मेरो चाहिँ मैले चाहिँ इन्जिनियरिङ मेकानिकलमा गरेको हो, तर मेरो प्यासन चाहिँ खास एरोनोटिक्स हो। त्यही भएर मैले मेकानिकलमा इलेक्टिभ हुन्छ हाम्रो फाइनल इयरमा, त्यसमा एरो नै लिएको थिएँ। अनि अहिले चाहिँ म यहाँ इन्टर्न गर्दैछु नेपाल एयरलाइन्समा, भर्खरै मेरो सकेको छ। अब त्यही एयरप्लेन रिलेटेड नै केही करियरमा केही काम गर्छु भन्ने सोचेको छु, तर अनफर्चुनेटली नेपालमा चाहिँ एरोनोटिक्सको केही पनि छैन, ब्याचलर्स डिग्री छैन। त्यही भएर मैले त्यो टाइममा चाहिँ मेकानिकल जोइन गर्ने, मास्टर्स चाहिँ एरोनोटिक्समा गर्ने भनेर चाहिँ मेकानिकल जोइन गरेको।
यो समग्र रूपमा हेर्दा चाहिँ होइन, बाहिरतिर हेर्दा विशेष गरी इन्जिनियरहरूले काम नपाएको भनेर यसरी चाहिँ उडाएको धेरै देख्न पाइन्छ होइन। के छ यहाँलाई आफैसँग कुरा गर्दाखेरि चाहिँ के छ अवस्था?
जस्तै अब मेकानिकल इन्जिनियरिङ फिल्डमा चाहिँ काम पाउन गाह्रो त छैन, मेरो साथीहरूले काम पाइरहेछ मजाले, टिचिङदेखि लिएर सर्भिस सेन्टरहरूमा होइन, डिजाइनिङहरूमा, म्यानुफ्याक्चरिङ कम्पनीहरूमा। तर मैले चाहिँ अब एरोनोटिक्स फिल्डमै केही गरौँ भनेर बसेको छु। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब अरू जबहरू चाहिँ नो भनेर यही फिल्डमा लाग्छु भनेर बसेको छु। त्यही भएर म चाहिँ अनइम्प्लोइड नै छु। एरोनोटिक्सको फिल्ड चाहिँ अलिकति गाह्रो छ नेपालमा।
पढाइको हिसाबले पनि अपर्च्युनिटीमा
जस्तै अब पढाइ ब्याकग्राउन्ड मेरो मेकानिकल भयो, अब मैले मेकानिकलबाट एरोमा छिर्नलाई मलाई अलिकति गाह्रो भइरहेको, किनकि मैले इन्जिनियरिङ नै एरोनोटिक्समा गरेको भए चाहिँ अलिकति हेल्प हुन्थ्यो। अब त्यही हो, अलिकति गाह्रो छ। तर
के भन्न चाहनुहुन्छ अन्तिममा वेद सरलाई?
वेद सरलाई thank you भन्न चाहन्छु। त्यही हो, यस्तो प्रोग्रामहरूले चाहिँ मेरो विचारमा चाहिँ मेनली के गर्छ भन्दाखेरि हामी जस्तै अब एरोनोटिक्समा प्यासन भएको मान्छेहरूलाई भेला गरिदिन्छ, त्यही नै हो। अब यो म्युजियमले अब म्युजियमको अब धेरै मान्छेहरू आउँछन्, भिजिट गर्छन्, अनि हाम्रो एउटा टाइपको हुन्छ नि सेल्फ इस्टिम हुन्छ एउटा होइन, खुसीको कुरा हो। त्यही।
यहाँबाट पनि भविष्य देख्नु भएको छ जोडी।
मैले चाहिँ आफ्नो अब सेल्फ इन्ट्रेस्टको लागि केही पनि मैले त्यो सोचेर आएको होइन, जस्ट एरोनोटिक्स फिल्ड हो, मलाई इन्ट्रेस्ट लाग्यो, त्यही भएर सेल्फ इन्ट्रेस्टले यतिकै आएको। मैले उहाँबाट केही जब या त्यस्तो केही पनि सोचेको छैन, जस्ट इन्ट्रेस्ट आएको, भोलिन्टियरिङ काम गरेको, खुसी लाग्यो, त्यही हो।